एकादशीको महत्त्वसँग। वास्तवमा एकादशी भनेको के हो त त्यसो? यो कुरा हामीहरूले बुझ्नै जरुरी छ। हामीहरूमा एकादशीको व्रत किन बस्नु, यो बस्नुपर्ने नै छैन भन्ने भ्रम छ। एउटा भक्त हुनुहुन्थ्यो, बडा दिव्य भगवानको पूजा गरिरहने, बारम्बार पूजा गरिरहने, भगवानको पूजा गरिरहने। एकादशीको दिन त्यहाँ भोग लाग्दो रहन्छ। एकादशीको दिन भोग हत्तपत्त कहीँ लाग्दैन, जगन्नाथपुरीमा मात्र लाग्छ, त्यहाँ 56 कोटी भोग लाग्छ। अनि एउटा ठाउँमा ती सन्त महाराज घुम्न जानुभएछ। यो अत्यन्तै बुझ्नुपर्ने कुरा छ, एकादशीको महत्त्व बुझ्नु। जाँदाखेरि एउटा घरमा एउटा यस्तो बालक पैदा भएछन् कि खानुपर्ने, जति बेलै खाएको खाइ गर्नुपर्ने, चारजनाको लागि भुजा बनायो भने एकै स्वाट पारिदिने, त्यस्तो चाहिँ। बालक भर्खरका छन्, धेरै उमेर पनि भएको छैन, 10-15 वर्षका बडा हुँदा हुँदा ज्यान चाहिँ हेर्नुहोस् हात्तीको जस्तो। अब खानुपर्ने चारजनालाई पाँचजनालाई भोजन बनाएको एकैचोटि स्वाट। परिवारले दिगदार भएछ, खुवाउँदा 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 नसक्ने भएछ। साधु महाराज आएको देखेर, प्रभु यसलाई केही ज्ञान दिनु पर्यो, यसलाई के ज्ञान दिनु पर्यो, यो त खाएको खाइ गर्छ, काम कतिको गर्छ, काम फिट्टु गर्दैन प्रभु, खाने मात्रै। उसले जानेको भने खाने मात्रै। उसले विचार गरेछ, यी आमा बालाई मलाई खुवाउनलाई धेरै गाह्रो भएछ, बरु जोगीसँगै जान्छु, यिनै बुढासँग। गुरु मलाई लैजानुहोस् आश्रममा, मलाई पेटभरि खान दिनुहोस्, म काम पनि गरिदिन्छु, बरु आश्रम बढार्नु पर्ने बढाइदिन्छु, जे गर्नुपर्छ गर्नु ल भनेर साधु महाराजले लिएर जानुभएछ। अब आश्रममा भण्डारा लाग्छ, जति खाऊ प्रेमले खाऊ, दुईटा तिनवटा चारवटा पाँचवटा छवटा 10वटा 50वटा रोटी खायो भने केही छैन, भण्डारा लाग्छ, प्रेमले भण्डारा लाग्छ। हरेक दिन भण्डारा लाग्ने। 7 दिन 8 दिन मात्रै के भइसकेको थियो गएको, एकादशी आइपरेछ। हरिशरण आइपऱ्यो एकादशी। बिहान भण्डारा सुक्खा छ, आगो ग्यास पनि बाले छैन भण्डारा। यसो गरेर भान्सामा हेर्छ, छैन केही पनि, सुरसार गर्दैन, भान्से पनि छैनन्, कोही पनि छैन। साधु महाराजलाई भनेछन्, प्रभु आज त भण्डारामा ग्यास छैन त, बल्दैन आगो। भन्दा बाबु आज एकादशी हो, आज एक दिन चाहिँ भोकै बस, बाँकी रहेको भोलिदेखि जति खालास्, बरु भोलि आजको सट्टा पनि भोलि 100वटा रोटी खालास्। होइन महाराज, त्यसो भयो भने त म भुत्रुकै मरिहाल्छु नि, खान पाइनँ भने त म त खुत्रुकै हुन्छु, मरिहाल्छु, एकादशी न द्वादशी, मलाई त केही चाहिएन प्रभु, मलाई केही पनि चाहिएको छैन। उनले त्यस्तो विचार गरेर भनिसकेपछि साधु महाराजले भन्नुहुन्छ, खान त मिल्दैन, के गर्ने त भन्दा एउटा उपाय छ, यदि त खानै छ भने यहाँ भण्डाराबाट तँलाई चाहिने जति सबै सामग्री दिन्छु, गङ्गाको तटमा जा, त्यहाँ गएर रुखको छारीमा बसेर भोजन बना, जे जे खानु छ खा, तर एउटा शर्त। के शर्त? भोजन भगवानलाई भोग नलगाई खान पाउँदैनस्, भगवानलाई भोग नलगाई खान पाउँदैनस्। उसले भोग लगाउने भने कस्तो देखाएको थियो भने, मन्दिरमा भोग कसरी लगाइन्छ भन्दा भोगका सामग्रीहरू सबै भगवानको अगाडि तयार गरिन्छ, अनि पर्दा लगाइन्छ र त्यहाँ भित्र भगवानलाई भोग लगाइन्छ, एकान्तमा भोग लगाइन्छ। उसले देखेको त्यो पर्दा बाहिर मात्रै, भित्र के हुन्छ उसलाई थाहा छैन। अब उसले सोचेको थियो भगवान आउनुहुन्छ होला, कप्प खानुहुन्छ होला, अनि पर्दा खोलिदिन्छन् होला भन्ने सोचेको थियो। ल प्रभु भइहाल्छ, अनि कसरी गर्नु त त्यहाँ भन्दा तिमीले छोप्नु ओर्नु केही पर्दैन, भोजन तयारी गर्नु र भगवानलाई बोलाउनु, अनि भगवान आउनुहुन्छ र भोजन गरिसकेपछि तिमी पनि भोजन गर्नु। ल प्रभु त्यसो भए त भइगयो नि भन्यो, आलुको बोरा, रोटीको बोरा, पिठोको बोरा के के बोक्ने हो बोकेर गङ्गाको तटमा गयो। रोटी बनायो, प्रेमले रोटी बनायो, सब्जी रोटी प्रेमले बनायो, टन्न बनायो आफूलाई पुग्ने। र राम एउटा आउनु छु भनेको छ, रामलाई कति चाहियो ला र भनेर एकजना रामलाई पनि रोटी बनाएछ, रामलाई पनि रोटी बनाएछ। रामलाई रोटी बनाइसकेपछि अब के भन्छन् उनी? राजा रामाई घन श्यामाई मेरे भोजन का भोग लगाइए।
राजा
रामाई
घन श्याम आए, मेरे भोजन का भोग लगाइए।
राजा रामाई घन श्यामाई मेरे भोजन का भोग लगाइए।
राजा राम आए, घन श्याम आए, मेरे भोजन का भोग लगाइए।
आज। बोलाउँछ प्रेमले भगवानलाई, प्रभु आउनुहोस्, आज यो भोजनको तयार भएको छ, यो भोग लगाउनुहोस्, यो भोजन गर्नुहोस्। र उसले सोच्दै भन्छ, भगवानलाई त यो भोजनको साथमा
भोजन किए दुई
आचमनी चाहिन्छ, आचमन गर्न दिनुपर्छ, जल दिनुपर्छ, अर्घ दिनुपर्छ भोजनको साथमा।
के सबरी के विदुर घर।
त्यसैले नआउनु भएको हो कि? फेरि बोलाउँछ उसले दोहोऱ्याएर के भन्छ, राजा राम आए घनश्याम आए, मेरे भोजन का भोग लगाइए।
घनश्याम राजा राम आए, घनश्याम आए, मेरे भोजन का भोग लगाइए।
त्यसरी उसले 50 चोटि बोलायो तर भगवान आउनु भएन। अनि भगवानलाई उसले भन्छ,
राजा राम आए,
आचमनी अरे घन आरती यहाँ यही मेहमानी।
आचमनीय घन आरती यहाँ यही मेहमानी।
भगवान तपाईँ यो आचमनी नभएर अर्घ नभएर पो आउनु भएको हो कि? म गङ्गाको तटमा छु प्रभु, मन्दिरमा छैन। फेरि भन्छ, आचमनी अरे घन आरती यहाँ यही मेहमानी,
आचमनी अर्घन आरती यहाँ यही मेहमानी।
आचमनी अरे घन आरती यहाँ यही मेहमानी,
आचमनी अर्घन आरती यहाँ यही मेहमानी।
रूखी रोटी पाओ प्रेम से, सूखी रोटी पाओ प्रेम से, पियो नदी का पानी, राजा राम आए।
पाओ प्रेम से राम आए, घनश्याम आए, मेरे भोजन का भोग लगाए।
जय हो
राजा राम आए, घनश्याम आए, मेरे भोजन का भोग लगाए।
प्रभु। न आचमनी न अर्घ छ कि त्यही भएर नआउनु भएको होला। हजुरको आचमनीको लागि गङ्गाको पानी छ प्रभु, अरू त मैले केही पनि जान्दिनँ, म पूजा जान्दिनँ, व्रत जान्दिनँ, भोग लगाउन जान्दिनँ। बोलाउँछ, बार बार बोलाउँछ, भगवान आउनुहुन्न, भगवान आउँदै आउनुहुन्न। नआइसकेपछि के हुन्छ त? उसले विचार गर्छ आज भगवान मन्दिरमा जाने विचार गर्नुभयो होला। अनि भन्छ उसले, मन्दिरमा जाने विचार गर्नुभएको छ प्रभु,
राजा राम
त्यस्तो हो भने के हो? भूल करोगी यदि त्यज दोगे भोजन रूखी सुखे, भूल करोगे यदि त्यज दोगे भोजन रूखी सुखे।
भोजन रूखे सुखे,
भूल करोगे, हे प्रभु भूल हुन सक्छ हजुरको यदि यो भोजन यहाँ छोड्नुभयो भने। किन? आज मन्दिरमा त के छ? एकादशी छ। भूल करोगे यदि त्यज दोगे भोजन रूखी सुखे,
भूल करोगे यदि त्यज दोगे भोजन रूखे सुखे।
सुक्खा रोटी गङ्गाको जल, त्यो भनेन यदि आउनुहुन्न, यदि यो प्रेमलाई स्वीकार गर्नुहुन्न भने आज हजुरलाई गाह्रो पर्नेवाला छ। भूल करोगे यदि त्यज दोगे भोजन रूखी सुखे,
भूल करोगे यदि त्यज दोगे भोजन रूखे सुखी।
एकादशी आज मंदिर में, एकादशी आज मंदिर में बैठे रहोगे भूखे, राजा राम आए घनश्याम आए, मेरे भोजन का भोग लगाइए।
आज मंदिर में घनश्याम राजा राम आए, घनश्याम आए, मेरे भोजन का भोग लगाइए।
यत्तिकै भन्ने बित्तिकै यति शब्द, प्रभु एकादशीको दिनमा आज मन्दिरमा जाने विचार गर्नुभएको छ भने भोकै रहनुपर्छ है, मेरै हालत हुन्छ नि हजुरको, त्यसैले आउनुहोस् भन्ने बित्तिकै आउनुभयो राम भगवान, स्वयं रामको प्राकट्य हो त्यहाँ। तर राम एक्लै हुनुहुन्न, आज माता सीतालाई पनि लिएर आउनुभएको छ। उसलाई टेन्सन भयो, अब रोटी बनाएको छु एकजनालाई, हुनुहुन्छ दुईजना, रामलाई मात्रै रोटी बनाएको छ, बडा अप्ठ्यारो स्थिति परेको छ।
गरौँ। ल ठिक छ, म भोजन गराउँछु भनेर रामलाई र सीतालाई भोजन गराउनु भयो, आफू भोकै बडा खिन्न हुनुभयो र त्यहाँबाट जानुभयो। अब फेरि 15 दिन पछाडि अर्को एकादशी आयो, ध्यान दिनु होला। फेरि 15 दिनमा अर्को एकादशी आयो। फेरि गुरुलाई भन्छन्, प्रभु मलाई त त्यति रोटी पिठोले पुगेन, किन भगवान राम आउनुहुन्छ, एक्लै आए त हुन्थ्यो, गोलीगट्ठा बोकेर सीतालाई पनि लिएर आउनुहुन्छ। अनि फेरि भन्छन्, त्यसो भए ल अलिक बढी लिएर जा नि त, भोक लाग्यो होला, तैँले आफूले बहाना बनायो होला, राम त कहाँ खाना आउनुहुन्छ, आजसम्म मन्दिरमा भोक नहुँदा कहिले भगवान खाना आउनु भएको छैन, कहाँ हुनुहुन्छ, तँलाई बढी भोक लाग्यो होला, लिएर जा भन्नुभयो। फेरि लिएर आउनुभयो, गङ्गाको तटमा रोटी बनाउनु भयो। अनि फेरि भन्नुहुन्छ, के भन्नुहुन्छ? अब उहाँको त्यही हो, रोटी तयारी भयो, खाने बेला भयो। राजा राम आए घनश्याम आए, मेरे भोजन
का भोग लगाइए।
लगाए,
राजा राम आइए, घनश्याम आइए, मेरे भोजन का भोग लगाइए।
जय हो, मेरे भोजन का भोग लगाइए,
ओ मेरे भोजन का भोग लगाइए,
ओ मेरे भोजन का भोग लगाइए। यसरी उनले बार बार बोलाइसकेपछि भगवान राम आउनुभयो। अब रामको साथमा सीता मात्र हुनुहुन्न, लक्ष्मणजी र हनुमानजी पनि पाल्नु भएको छ। हरि शरण। बर्बाद भयो, बर्बाद भयो। अब फेरि रोटी पिलाउनु भयो, खुवाउनु भयो, गङ्गाको पानी आचमनी केही छैन। त्यो दिन पनि बित्यो, उनी भोकै। रामले खाएर बाँकी रहेको अवशेष भोजन गर्थे अनि जान्थे। अर्को एकादशी आएछ 15 दिन पछाडि। अब गएर भन्छन्, प्रभु मलाई त यो भण्डाराको सबै सामान दिनुहोस्, मेरो त पुगेन। किन भनेको रामलाई बोलाउँदा राम मात्र आइदिँदा हुन्थ्यो, सीता लक्ष्मण हनुमान अर्कोचोटि आउँदा के थाहा गोलीगट्टा पुरै अयोध्या बोकेर आउने हो कि के हो? अयोध्या बोकेर आउनुभयो भने मैले के भोजन गराउनु, म त सधैँ भोकै छु भन्दा यसले रोटी लगेर बेच्छ पो कि, यसले पिठो लगेर बेच्छ पो कि, आज हेर्न जानु पर्यो भनेर ल ठिक छ भण्डाराको सबै सामान बोकेर जा भनेर त्यो बोक्न सक्ने मान्छेहरूलाई पनि बोलाएर पठाइदिनु भयो। र गुरुले के विचार गर्नुभयो, अब पिछा गर्नु पर्यो यसको भनिसकेपछि जानुभयो, पिछा गर्दै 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 जानुभयो। गङ्गाको तटमा पुगेर उनले आज म रोटी बनाउँदै बनाउँदिनँ, ध्यान दिनु है, आज म रोटी बनाउँदिनँ। किन? कतिजना आउने नै थाहा छैन, भण्डारामा यतिजना आउने भयो भने पो कतिजना भोजन बन्छ भन्ने थाहा हुन्छ। आज म रोटी बनाउँदिनँ, आज के गर्छु, पहिला भगवान्लाई बोलाउँछु, अनि भगवान् आइसकेपछि जो भगवान् आउनुहुन्छ अनि त्यो अनुसार भोजन गर्ने तयारी गर्छु। अब फेरि बोलाउन थाल्नुभयो, राजा राम आए
घनश्याम आइए, मेरे भोजन का भोग लगाइए। राजा राम आइए, घनश्याम आइए, मेरे भोजन का भोग लगाइए। ओ मेरे भोजन का भोग लगाइए, मेरे भोजन का भोग लगाइए,
मेरे भोजन का भोग लगाइए।
मेरे भोजन का भोग लगाइए।
त्यति भन्ने बित्तिकै भगवान रामचन्द्र पुरा आफ्नो वंश नै बोकेर आउनुभयो। एकजना दुईजना होइन, अखण्ड भक्तहरू छन्। कस्तो स्वरूपमा आउनुभएको छ? नीलाम्बुजं श्यामलकोमलाङ्गं सीता समारोपितवाम भागं पाणौ महासायक चारु चापं नमामि रामं रघुवंशनाथम्। नीलाम्बुज हुनुभएका भगवान सीताको साथमा लक्ष्मण, हनुमान, अरू भक्तहरू, भरत, शत्रुघ्न आदि सारालाई बोकेर आउनुभएको छ।
पुरा भगवानको यसो हेरेको ग्याङ नै 150 जनाको रहेछ झन्डै। अब ती भक्त जो थिए, ती भोका भक्त, ती मोटा भक्त, ओहो यत्रोजनालाई भोजन बनाउन त म आज सक्दिनँ। अनि उनले हात जोड्दै भगवानलाई भन्छन्, प्रभु एउटा बिन्ती छ। त्यो कुरा देखिरहनु भएको छ गुरु पर बसेर, तर कोसँग बोलेको देख्नुहुन्न। बोलिरहेका छन्, हात जोडिरहेका छन्, कोसँग बोलेको देख्न सक्नुहुन्न। भगवानलाई देख्न सक्ने क्षमता गुरुको पनि भएको छैन, आज चेलाको भइसकेको छ। एकादशीको कृपा। अनि भन्छन् रामलाई, प्रभु आज त म एक्लैले यो भोजन बनाउन सक्दिनँ, आज सीता माताले भोजन बनाउनुहुन्छ, म पनि बसेर खाने हो। हरि शरण भक्तवत्सल भगवानको। हेर्नुहोस्, एकादशीको दिन छ, मन्दिरमा भोजन छैन, गुरुजीबाट यत्रो सामान ल्याएर राखेको छ, लागेर हात जोडेर बसिरहेको छ, के गर्छ यो भनेर गुरु गाली गर्दै काम समात्न जानुभयो। ए बाबु त के गरेर बसिरहेको छस्, रोटी ल्याएर यो सबै गङ्गामा बगाउँछस् कि क्या, अहिलेसम्म भोजन बनाइने छैनस्, खाने छैनस् भन्दा, प्रभु यहाँ भगवान स्वयं रामलाई देख्नु भएन, मलाई किन गाली गरिरहनु भएको छ भन्दा गुरुले देख्नु भएन, गुरुले रामलाई देख्न सक्नु भएन। अनि ती अबोध भक्त रामको अगाडि हात जोड्दै भन्नुहुन्छ, प्रभु आज मलाई त दर्शन दिनुभयो भने मेरा गुरुलाई दर्शन किन नदिनु भएको, दर्शन गुरुलाई पनि दिनुहोस् न त भन्दा त्यति बेला रामले एउटै शब्द भन्नुहुन्छ, बाबु भक्त तिमीलाई मैले दर्शन दिनुको एउटै कारण छ, तिमी सरल छौ, तिम्रो गुरु कठिन हुनुहुन्छ। तिमी सरल छौ, तिम्रो गुरु कठिन हुन्छ। तिमी ममा प्रेम गर्छौ, राजा राम आइए भन्छौ, तिमी मलाई प्रेमले बोलाउँछौ, तिमी मन्त्र पनि जान्दैनौ, आचमन पनि जान्दैनौ, तर तिमीमा अहङ्कार छैन। तिम्रो गुरुलाई मन्त्र पनि आउँछ, पूजा पनि जान्दछन्, भोग लगाउन पनि जान्दछन्, अनि तिमीलाई त्यो गुरुको अहङ्कारको, त्यो वासनाको, म चाहिँ यहाँको आचार्य हुँ भन्ने अहमता छ। त्यही अहमताले भगवान पाइँदैन। तिम्रो गुरुलाई मैले दर्शन दिन सक्दिनँ भन्दा प्रभु यदि मलाई कृपा हुन्छ भने मलाई एउटै मात्रै के आशीर्वाद दिनुहोस् भने आज मेरो गुरुलाई हजुरले दर्शन दिनुहोस्। तुरुन्तै भगवानले गुरुलाई पनि दर्शन दिनुभयो। भक्तवत्सल भगवानको राधारमण भगवानको लक्ष्मीनारायण भगवानको त्यस्ता मर्यादा पुरुषोत्तम राम हुनुहुन्छ।
जय जय जय।
जब सहज र सरल बन्नुहुन्छ नि तब भगवान प्राप्त हुन्छ। जब हामी आफूले आफूलाई अहमता र कठिनताको गाँठोमा अब हामीलाई बाँध्न थाल्छौँ तब 50औंवटा एकादशी बसे पनि हेर्नुहोस् त गुरुले त्यहाँभन्दा अगाडि कतिवटा एकादशी बस्नु भएको थियो होला, पाउनुभयो त? उनले जम्मा दुईटा तिनवटा एकादशी बस्दैमा भगवानलाई प्राप्त गरे। पहिल्यै एकादशीमा आउनु भएको, पहिलो एकादशीमा नै भगवानले दर्शन दिनुभएको। प्रभु आचमनी पनि छैन, अर्गनी छैन, गङ्गाको पानी खानुहोस्, यहाँ मैले बनाएको रोटी खानुहोस्। सरलतामा भगवानलाई प्राप्त हुन्छ, व्यापकतामा भगवानलाई प्राप्त हुन्छ, कठोरतामा होइन। रामलाई प्राप्त गर्नु छ भने सरल बन्नुहोस्, त्यो आनन्ददायक हुनुहोस्। यस एकादशीको व्रत हजुरहरूले अब यसरी बुझ्नुभयो भने आजैदेखि सङ्कल्प गर्नुहोस्, आउने एकादशीदेखि म पनि व्रत अवश्य बस्छु, यो सङ्कल्प गर्नुहोस्। एकादशीको दिन व्रत बस्नाले वैज्ञानिकहरू त आज एकादशीको व्रत गरिरहेछन्, नासाका वैज्ञानिकहरू एकादशीको व्रत गर्न सुरु गरिसके। हामी हाम्रो संस्कृति, हाम्रा अम्बरीशले सिकाएको चरित्र, अम्बरीशको कुरा थाहा त हामीलाई कण्ठ भयो, अम्बरीश राजालाई यस्तो भयो उस्तो भयो भन्ने हामीलाई कण्ठ भयो, तर एकादशी व्रत सुरु गरेनौँ। त्यसैले यो शिक्षा बुझ्नुपर्छ कि हामीले एकादशीको व्रत गर्नु जरुरी छ। 2013तिरको मैले एउटा लेख हेरेको थिएँ वैज्ञानिकहरूको, जसमा भनिएको थियो कि हाम्रो शरीरमा हामीले दिनकै बिहान बेलुका दिउँसो 3 टाइम, अझ 4 टाइम 5 टाइम कति हो खाएको छ खाएको छ खाएको छ गर्छौँ हो। बुझ्नुपर्ने कुरा है यो, खाएको छ खाएको छ गर्छौँ। अनि हामीभित्र एउटा जठराग्नि रूपी एउटा इन्जिन छ। यो इन्जिन हर समय अब जब हामी मुखमा केही हाल्छौँ त्यो चल्न थालिहाल्छ। अनि बिहान पनि चलेको छ, बिहान उठ्न नपाई खाएको छ, दिउँसो खाएको छ, बेलुका खाएको छ, सुत्ने बेला खाएको छ, खाएको छ, खाएको छ। यो इन्जिन के गर्छ, चल्या छ चल्या छ चल्या छ चल्या छ चल्या छ गर्छ। यसलाई आराम भन्ने कुरा कति बेलै मिल्दैन। हामी त सोध्छौँ नि, गुरु मैले नसुतिकन सुत्दाखेरि त मैले खाएको हुन्न भन्छ। त्यो दिनभरि खाएको चिज पचाउनलाई उसले त्यहाँ काम गरिरहेको हुन्छ। हामी सुत्छौँ, मिसिन सुत्दैन। मिसिन सुत्या दिन त अन्तै जानुपर्छ हजुर, हरिशरण। त्यो मिसिन सुतेको हुँदैन, उसले पचाउने काम, उसले गर्नुपर्ने काम गरिरहेको हुन्छ। हामीले खाने बित्तिकै के पिँधिहाल्छ त त्यसले सक्दैन, उसको समय अवधि हुन्छ, त्यो चलिरहन्छ। अनि ती वैज्ञानिकहरूले के अध्ययन गरे भने त्यो मिसिनलाई शान्ति कति बेला हुन्छ भने भन्दा 15 दिनमा एक दिन यदि हामी कुनै पनि चिज नखाइकन बस्यौँ भने त्यो मिसिनले आराम पाउँछ अरे। हाम्रो एकादशीको दिन 15 दिनमा एक दिन आउने हो नि त एकादशी। ती वैज्ञानिकले अहिले भर्खर खोजेर भन्दैछन् 15 दिनमा एक दिन त्यो मिसिनलाई छुट्टी दिया हो भनेर। हाम्रा वैज्ञानिकहरूले, हाम्रा ऋषिमुनिहरूले ऊ बेलादेखि ए बाबु हो एकादशीको व्रत गर, एकादशीको व्रत गर भनेर भन्नुभएको छ, हो कि होइन? हो, त्यो इन्जिनलाई शास्ति होस्, त्यसलाई चाहिँ अलिकति आराम होस्, शास्ति नहोस्, त्यसले चाहिँ फेरि काम गर्नको लागि त्यो सन्तुलित बनिरहोस् भन्नको लागि 15 दिनमा एक दिन फास्टिङ, क्या इङ्ग्लिसमा फास्टिङ भन्छ। अहिले अमेरिकातिर सुरु भइसक्यो, नेपालमा हराउँदै हराउँदै गयो, अमेरिकामा सुरु भइसक्यो। अमेरिका भक्तहरूले फोन गर्नुहुन्छ, म्यासेन्जर गर्नुहुन्छ, वाट्सएप गर्नुहुन्छ र भन्नुहुन्छ, गुरु हामीलाई एकादशीको तिथि बताइदिनु पर्यो, यहाँ त पात्रो छैन, कुन दिन परेको छ प्रभु भनिदिनु पर्यो भन्नुहुन्छ। अनि म म्यासेज गरिदिन्छु, हजुर यति दिन एकादशी परेको छ। उहाँहरू व्रत बस्नुहुन्छ, नेपाली होइन इङ्ग्लिस, वहीँका अमेरिकनहरू पनि, स्थानीयवासी पनि यो फास्टिङको नाममा व्रत बसिरहनु भएको छ। यो कुरा मैले लेखमा, आर्टिकलहरूमा, पत्र पत्रिकामा पनि छापिएको छ। भन्नुको मतलब के हो भने फास्टिङको नाममा बस्नुहोस् या व्रतको नाममा बस्नुहोस् या एकादशी भनेर बस्नुहोस् या जे भनेर बस्नुहोस्, 15 दिनमा एक दिन अवश्य बस्नुहोस्। र त्यो बसेको दिन के गर्ने त भन्दा त्यो दिन हामीले खाने, प्रयोग गर्ने हरेक चिज चाहिँ दान गर्नुपर्दछ द्वादशीको दिन। दान भनेर फेरि सम्पन्न परिवारको ब्राह्मणलाई मात्रै दान गर्नुपर्छ यो होइन। फेरि दान भनेर गरिब दुखीलाई दिनु पनि दानै हो। त्यो दिन प्रयोग गर्ने तेल, नुन, बेसार, सब्जी, चामल, आलु के के हुन्छ, हामीले के के प्रयोग गर्छौँ एक दिनमा भोजनको लागि। एक दिन एक छाक भनौँ, एकचोटि एक दिनमा हामीले प्रयोग गर्ने हर चिज त्यति नै सामग्री यदि दिन दुखी, गरिब, असहाय, वृद्ध वृद्धा जहाँ चाहिँ खाँचो थियो त्यो ठाउँमा लगेर दान दिनाले हामीलाई त्यो सुअवसर प्राप्त हुन्छ। आज हामीलाई सुदर्शन चक्रले पनि रक्षा गर्दछ। यदि होइन त्यो आलु, नुन, तेल दान गर्न सकिँदैन भने त्यति बराबरको द्रव्य यदि कसैलाई दियो भने, आश्रममा कतै दियो, कुनै ब्राह्मणलाई दियो, कुनै खान नपाएकोलाई दियो, तर दुरुपयोग गर्नेलाई चाहिँ होइन। फेरि दान यहाँ त अहिले यतिसम्म भेटिन्छ कि माग्न बसेका हुन्छन्, यसो दया माया गरेर दिइहाल्यो, त्यो लिइसकेपछि यता लाउने हो कि उता लाउने हो, कता लाउने हो, हरिशरण। त्यो चाहिँ फेरि गलत ठाउँमा दिएको दान चाहिँ बालुवामा हालिएको पानी जस्तै हुन्छ।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।